योभन्दा अगाडिको धेरै भिडियोहरूमा चाहिँ मैले भर्चुअल्ली धेरै गेस्टहरूलाई बोलाएर उहाँहरूको बाहिर पढ्दाखेरिको अनुभवहरू के कस्तो छ, बाहिर जाँदाको अनुभवहरू के कस्तो छ भनेर भिडियो बनाउँदै आइरहेको छु। र आजको भिडियोमा भने मसँग प्रत्यक्ष रूपमा एकजना गेस्ट हुनुहुन्छ मसँग। र यो सिरिज म सकेसम्म कन्टिन्यू गर्ने प्रयास गर्नेछु, जहाँ चाहिँ म प्रत्यक्ष रूपमा आफूसँग यहाँ गेस्ट बोलाएर कुराकानी गर्नेछु। र आजको भिडियोमा चाहिँ मसँग शैलेश धिताल छ, जो चाहिँ नर्वेमा अहिले मास्टर सकाएर यहाँ जब पनि गरिरहनु भएको छ। र आजको भिडियोमा हामी नेपालबाट शैलेश आउँदाखेरि किन नर्वे आयो, यहाँ आइसकेपछि जबहरू खोज्नको लागि के कस्तो छ र मास्टर सकिसकेपछि अहिले जब गर्दा के कस्तो छ र लङ टर्ममा के कस्तो छ भनेर यी लगायत सम्पूर्ण कुराहरू गर्नेछौँ शैलेशको एक्सपिरियन्सको आधारमा। र शैलेश, आजको भिडियोमा स्वागत छ।
धन्यवाद दाइ।
र सुरुमा तिम्रो एउटा छोटो इन्ट्रोडक्सन देऊ न।
मेरो नाम शैलेश धिताल हो। अनि म चाहिँ काठमाडौँ नेपालमा त्यहीँ जन्मेको, त्यहीँ हुर्केको, त्यहीँ पढेको। अनि मेरो एजुकेसनल ब्याकग्राउन्ड चाहिँ मैले ब्याचलर्स इन इन्फर्मेसन म्यानेजमेन्ट गरेको। त्यो चाहिँ IT र म्यानेजमेन्टको मिक्सर थियो। अनि त्यो सकिसकेपछि चाहिँ मैले इमिडिएटली एउटा इन्सुरेन्स कम्पनीमा काम गरेँ। त्यो चाहिँ 6-7 महिनाको लागि मात्रै थियो। अनि मैले त्यहाँ चाहिँ अब म चाहिँ त्यो मेरो करियर कहाँ लाने भन्ने ट्राई गरिरहेको थिएँ क्या, अनि टेस्ट गरिरहेको थिएँ डिफ्रेन्ट थिङ्सहरू। अनि त्यसपछि मैले अर्को एउटा इन्टरनेसनल कम्पनीमा काम पाएँ नेपालमै। अनि त्यसपछि त्यहाँ काम गरेँ। त्यहाँ चाहिँ 4 वर्ष जति काम गरेँ। अनि मेरो काम चाहिँ, मेरो रोल चाहिँ म एचआर टिममा थिएँ है। भेरी एकदम इन्ट्रेस्टिङ छ क्या यो। ऊ चाहिँ एचआर टिममा थिएँ, तर म चाहिँ एचआरको चाहिँ डेटा एनालाइसिस चाहिँ हेर्थेँ क्या। अनि त्यो गर्दा गर्दै चाहिँ मलाई त्यो बेलामा त्यो काम गर्दा गर्दै चाहिँ मलाई इन्ट्रेस्ट लाग्यो डेटा एनालाइसिसमा नै। अनि म एचआरको अरू काम पनि गर्थेँ गर्न चाहिँ, जस्तो रिक्रुटमेन्टहरूमा, हायरिङहरूमा होइन, अनबोर्डिङ अफबोर्डिङ सबैमा काम गर्थेँ। प्लस मेरो डेटा एनालाइसिस चाहिँ अलिक ह्युज चङ्क थियो। अनि त्यो बाहेक चाहिँ अरू एचआर अपरेसनल चाहिँ मेरो 20-30% जति थियो होला।
अनि अब काम गर्दा गर्दै नर्वे जान्छु भन्ने सोचाइ आयो कि त्यो सोचाइ चाहिँ कुन बेलामा आयो?
त्यो सोचाइ आउनुभन्दा अगाडि नै म नर्वे आएँ जस्तो लाग्छ क्या मलाई चाहिँ। अब किन भनेदेखि कोभिड भएको थियो। अनि कोभिड भएको थियो, अनि अब के गर्ने कसो गर्ने यताउति भन्ने कुरा भइरहेको थियो। अनि त्यसपछि त्यही हो, नर्वे आउनु चाहिँ मेरो लाइफको धेरै कुराहरू चाहिँ अनप्लान नै हुन्छ मोस्टली, अब भइरहेछ अहिलेसम्म चाहिँ एटलिस्ट। अनि त्यो पनि अनप्लान नै हो मेरो, एकदम अनप्लान नै हो। अब फ्री एजुकेसन भन्ने देखेँ, अनि एउटा के नयाँ ट्राई गरिदिउँ न त भनेर आइदिएको हो क्या यत्तिकै।
अनि अब नर्वे त आइयो होइन, अब यहाँ आइसकेपछि सुरुमा कस्तो लाग्यो? एउटा हुन्छ नि नेपालबाट नर्वे भनेपछि एउटा इमेज बसेको हुन्छ दिमागमा, यहाँ आइसकेपछि कतिको फरक भयो त्यो नेपालमा बसेको इमेज र यहाँ देखेको रियालिटी कतिको फरक लाग्यो?
धेरै नै कुराहरू फरक छ। म चाहिँ कम्प्लिटली डिफ्रेन्ट वर्ल्ड नै हो भनेर भन्छु क्या। अब इक्जाम्पलको लागि मैले नेपालमा कहिले पनि वेदर एप हेर्थिनँ होला क्या, कहिले पनि सायद हेरेकै छैन होला। गुगल म्याप कहिले पनि हेरेको छैन होइन। अब यहाँ आएपछि कम्प्लिटली गुगल म्याप अथवा यहाँको अरू लोकल म्याप्सहरूमा चाहिँ डिपेन्डेन्ट भइन्छ नि त। त्यो सँगसँगै अब मान्छेको लाइफस्टाइलदेखि लिएर वेदरदेखि लिएर यहाँको इन्फ्रास्ट्रक्चर, यहाँको ब्युरोक्रेसी, यहाँको अलमोस्ट सबै कुरा नै डिफ्रेन्ट लाग्यो मलाई नेपालभन्दा। अब मान्छेको अब पर्सनालिटिज, क्यारेक्टरिस्टिक्सहरू अब कति कुरा सिमिलर त भइ नै हाल्छ, तर ओभरअल लाइफस्टाइल नै डिफ्रेन्ट छ यहाँको।
अब लाइफस्टाइल डिफ्रेन्ट छ भनिहाल्यो होइन, अब त्यसलाई पनि हामी डिभाइड गरेर कुरा गरौँ होइन। जस्तो स्टुडेन्ट लाइफको बारेमा कुरा गरौँ होइन, तिमीले नेपालमा पनि ब्याचलर गऱ्यौ होइन, अब यहाँ आएर मास्टर्स गर्दाखेरि युनिभर्सिटीमा सुरुमा जाँदाखेरिको त्यो अनुभव हुन्छ नि एउटा हल्का हल्का नर्भस जस्तो पनि, अलिकति एक्साइटमेन्ट जस्तो पनि, त्यो कस्तो थियो? के के कुराहरू फरक लाग्यो? केही त्यस्तो केही कुरा छ जसले स्ट्राइक गरेको थियो, ओहो यहाँ त यस्तो हुँदो रहेछ नि त भनेर?
मेरो एक्चुअली फर्स्ट डे नै म कोभिडमा आएको भएर चाहिँ म 10 दिन चाहिँ क्वारेन्टिन बस्नु परेको थियो। अनि त्यो 10 दिनभित्र चाहिँ अनलाइन क्लासेसहरू चाहिँ भइरहेको थियो। अनि जब क्वारेन्टिनबाट आएँ म स्टुडेन्ट हाउसिङ जब गएँ, अनि त्यसपछि चाहिँ फर्स्ट डे मैले युनिभर्सिटीको मेरो फर्स्ट क्लास चाहिँ हाफ त्यो ब्रेकसम्म चाहिँ मिस गरेको थिएँ क्या। अनि त्यो चाहिँ किन भन्दाखेरि त्यो क्लास पत्ता लगाउनलाई क्या। अनि जस्तो अब युनिभर्सिटी जाने एक दुईवटा बाटोहरू थियो, अनि म चाहिँ त्यो अब त्यही भन गुगल म्याप पनि राम्रोसँग नचलाएको, अनि त्यो हेर्दा हेर्दै जाँदाखेरि कलेज युनिभर्सिटी बल्ल तल्ल पुगेँ। अनि त्यसपछि चाहिँ मेरो क्लासरुम कहाँ हो भनेर खोज्नको लागि चाहिँ अब एउटा बोर्डमा रहेछ त्यहाँ, यो क्लास चाहिँ अहिले पढाइ भइरहेछ अथवा यो टाइममा पढाइ भइरहेछ भन्ने बोर्ड चाहिँ थियो। मैले अनि इभन रिसेप्सनमा पनि गएर सोधेँ यो क्लास कहाँ भइरहेछ मेरो यो।
समथिङ हुस भनेर लेखाएको थियो, एउटा हाउसको नाम अनि एउटा बिल्डिङको नाम। त्यो पनि उसले पनि भन्न सकेन क्या, उता बिल्डिङमा हो तर क्लासरुम चाहिँ कहाँ हो उसलाई पनि थाहा रहेछ। अनि त्यसपछि अनि बल्ल तल्ल क्लासरुम भेटाएँ, तर क्लासरुमभित्र छिर्न सकेन, किनभने त्यो उसले लेक्चररले सायद 10-15 मिनटपछि उसले लक गरिदिँदो रहेछ भित्रबाट, अनि लक भयो। अनि म चाहिँ जे होस् 15 मिनट जति चाहिँ वेट गरेर बसेँ। अनि ब्रेक भएपछि जब ब्रेकमा चाहिँ छोडिदियो नि उसले, त्यसपछि बल्ल छिर्न पाएँ क्या। अनि त्यो चाहिँ एउटा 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 फन्नी इक्जाम्पल हो। अनि त्यसले गर्दा पनि थाहा हुन्छ कि कति कुराहरू डिफ्रेन्सेसहरू छ भनेर।
अब मैले नेपालमा पनि हाम्रो अप्लाई गर्न खोज्नुभएको साथीहरूलाई भन्छु, धेरै कुरा कन्सल्टेन्सीमा डिपेन्डेन्ट नहुनुहोस्, आफूले रिसर्च गर्ने बानी गर्नुहोस् भनेर होइन। र यस्ता यस्ता सानसाना कुराहरू यहाँ आएपछि फेस गर्नुपर्ने हुन्छ होइन, जुन कुरा कसैले भन्दा नि भनिदिँदैन, आफैले पत्ता लगाउनुपर्छ। र त्यसैले मैले धेरैलाई भन्ने गर्छु, नेपालबाट रिसर्च गर्ने एउटा बानी चाहिँ बसालेर आउनु होला होइन। र अब अर्को कुरा युनिभर्सिटीकै कुरा गर्नु पर्दाखेरि कोर्स लोडहरू कस्तो लाग्यो? ओहो यो त एकदमै गाह्रो रहेछ भने जस्तो लाग्यो कि होइन, ओहो धेरै नै टाइम कन्ज्युमिङ रहेछ, मैले सोचे भन्दा नि गाह्रो रहेछ भन्ने खालको लाग्यो कि कस्तो लाग्यो कोर्सहरू चाहिँ?
त्यो पढाउने मेथड चाहिँ अलिकति डिफ्रेन्ट थियो। अलिकति प्रोजेक्ट धेरै दिने, प्र्याक्टिकल वर्कहरू धेरै दिने होइन। जस्तो इभन इक्जाममा पनि हाम्रो त अब नेपालमा 3 घन्टाको इक्जाम हुन्छ, पेपरमा लेख्ने अथवा केही ल्याबमा लेख्ने केही गर्ने हुन्छ नि त। यहाँ चाहिँ अब जस्तो एक दिनको इक्जाम, 7 दिनको इक्जाम, त एउटा सेट्स अफ क्वेसन हुन्छ, एउटा प्रोजेक्ट हुन्छ, 7 दिनमा चाहिँ गरेर ल्याऊ भन्ने टाइपको इक्जाम, त्यो एउटा डिफ्रेन्स पाएँ। अनि वर्कलोडको उसमा चाहिँ मलाई चाहिँ त्यस्तो धेरै डिफ्रेन्स चाहिँ मैले फिल गरिनँ वर्कलोड। अनि किनभने मेरो 6वटा मात्रै सब्जेक्ट थियो, मेरो अर्को 6वटा सब्जेक्ट अथवा 6वटाको क्रेडिट चाहिँ थेसिस नै थियो क्या मेरो। सो त्यो भएको भएर त्यस्तो धेरै क्लासेसहरू पनि थिएन। मैले चाहिँ यस मास्टर्स चाहिँ मैले त्यस्तो पढेको जस्तो फिल हुँदैन क्या मलाई चाहिँ, एकदम इजिली नै स्मुथली नै गयो।
अब पढाइको साथसाथै मान्छेले अब पार्ट टाइम जब पनि गर्नु पऱ्यो होइन। अब मलाई थाहा छ तिमीले आइसकेपछि छोटो समयमै आफ्नो फिल्डभित्रकै काम पाएको थियौ। यो पार्ट टाइम जबमा त्योभन्दा अगाडि केही काम गर्यौ कि यो जब हन्टिङ प्रोसेस कस्तो थियो?
जब हन्टिङमा चाहिँ मैले चाहिँ के गरेको थिएँ भनेदेखि मैले नेपाल हुँदाखेरि नै यहाँको अप्लाई गर्न स्टार्ट गरिदिइसकेको थिएँ क्या यहाँको जब्सहरू। किनभने मलाई चाहिँ थाहा थियो कि एटलिस्ट सर्टेन टाइम चाहिँ लाग्छ। अनि मलाई इन्टरभ्यूमा अथवा त्यो फर्दर प्रोसेसमा बोलाउनुभन्दा अगाडि चाहिँ मलाई 2-3 वटा रिजेक्सन चाहिँ आउँछ। अनि त्यसपछि चाहिँ मैले यहाँको जब मार्केट के छ, यहाँको मान्छेहरूले रेस्पोन्स दिन्छ कि दिँदैन, अथवा रेस्पोन्स दिए पनि कस्तो दिन्छ, इन्टरभ्यू पनि फेस गरेपछि एटलिस्ट थाहा हुन्छ भनेर चाहिँ मैले आउनुभन्दा जस 2-3 महिना अगाडिदेखि नै जब्सहरू चाहिँ एप्लाई गर्न थालिसकेको थिएँ। अनि मेरो फर्स्ट इनिसियल आफ्नो रिलेटेड फिल्डको इन्टरभ्यू भनेको नि म अगस्तमा आएको, सेप्टेम्बरसम्म क्वारेन्टिनमै थिएँ 9-10सम्म। सो जस मेरो सेप्टेम्बरको सेकेन्ड विकतिर मेरो एउटा इन्टरभ्यू थियो क्या, फर्स्ट राउन्ड अफ इन्टरभ्यू भनौँ न। सो त्यो सेन्समा चाहिँ मेरो अलिकति मलाई फाइदा भएको थियो कि मैले अगाडि आउनुभन्दा अगाडि नै अलिकति रिसर्च गरेर यताउति गरेर आएको भएर चाहिँ।
अगाडि नै गरेर।
अनि पार्ट टाइम चाहिँ मैले म चाहिँ खासमा नेपालको काम स्टिल गर्दै थिएँ क्या यहाँ आएपछि पनि। अनि मेरो एटलिस्ट 6 महिनाको चाहिँ कन्ट्र्याक्ट नै थियो। अनि त्यो भएको भएर म यहाँ नेपालबाट नै काम गर्थेँ। अनि त्यसपछि म फुडोरा पनि जोइन गरेँ। म फुडोरा नै काम गरेको थिएँ फ्यु मन्थ्स, यताउति गरेर गरेँ। त्यही नै हो पार्ट टाइमको चाहिँ।
यो अब धेरैजनाले फुडोरा भनेको के हो भनेर नबुझ्नु होला। बाहिर चाहिँ यो फुड डेलिभरी, नेपालमा हाम्रो फुड मान्डु भने जस्तो त्यसको चाहिँ फुडोरा भनिन्छ यहाँ होइन। अनि अब जबहरू अप्लाई गर्दाखेरि होइन केही त्यस्तो कुराहरू छ आफूले जुन रियलाइज गरेको सिकेको कुरा जुन चाहिँ अरूलाई सेयर गर्दाखेरि, कोही अब आउने साथीहरूलाई सेयर गर्दाखेरि अलिकति भ्यालुएबल हुने होइन, सिभी बनाउने तरिका अथवा केही त्यस्तो पोइन्टहरू छ जस्तो आफूले फेस गरेको?
मेरो चाहिँ स्ट्राटेजी कस्तो हुन्छ भने म चाहिँ त्यो एचआरले अथवा त्यो जसले हेर्छ नि मेरो एप्लिकेसन, त्यो एप्लिकेसन हेर्ने मान्छेले चाहिँ के सोध्छ अथवा के खोजिरहेछ भनेर मैले चाहिँ त्यो उतापट्टिको के रिभर्स इन्जिनियरिङ भन्छ कि के भन्छ त्यो उतापट्टिको चाहिँ हेर्न खोज्छु क्या। किनभने मैले पहिला काम गर्दाखेरि पनि मैले एप्लिकेसनहरू हेर्दाखेरि मलाई थाहा छ नि म कस्तो मान्छे खोजेको हुन्छ, जब डिस्क्रिप्सन अनुसारको मैले जस्तो जब डिस्क्रिप्सन राख्छु अनि त्यो राखिसकेपछि चाहिँ मैले कस्तो टाइपको मान्छे खोज्छु भन्ने चाहिँ त्यो मलाई अलिकति त्यो एचआरको साइकोलोजी पनि थाहा भएको भएर चाहिँ मैले चाहिँ उनीहरूले जे खोजेको हो त्यो अनुसारको चाहिँ मेरो सिभीहरू, मेरो एप्लिकेसनहरू चाहिँ त्यो अनुसार कस्टमाइज गर्थेँ क्या। जस्तो आफ्नै स्किल सेटमै भएको कुराहरू हो तर कुन कुनमा आएको त्यो कुरा चाहिँ हाइलाइट गरिदिएर अलिकति हुन्छ नि उनीहरूलाई चाहिँ ओके किनभने उनीहरूले फ्यु सेकेन्ड्समै थाहा हुन्छ कि रिजेक्ट गर्ने कि फर्दर लाने भनेर।
थाहा पाउँछ।
सो त्यो हुँदाखेरि चाहिँ अलिकति टेलर्ड हुनु पऱ्यो भनेर चाहिँ भन्छु म।
अब एउटा जस्तै जब हन्टिङ प्रोसेसमै होइन, मान्छेहरूले भन्छन् मैले 100 ठाउँमा अप्लाई गरेँ, 200 ठाउँमा अप्लाई गरेँ, रिजेक्सन आयो होइन भन्दाखेरि, अनि प्रायःको कुरा सुन्दाखेरि चाहिँ सबै ठाउँमा एउटै सिभी, एउटै एप्लिकेसन पठाइरहेको हुन्छ। अनि कतिपय मान्छे चाहिँ के पनि भन्छन् भन्दाखेरि जब अप्लाई गर्ने भनेको नम्बर गेम हो, जति धेरै अप्लाई गर्यो त्यति हाई चान्स हुन्छ भन्ने खालको एउटा ग्रुप पनि छ होइन। अब जस्तो तिमीले अहिले भन्यौ अलिकति टेलर गर्नुपर्छ सिभी भनेर भन्यो होइन, तिम्रो विचारमा चाहिँ कुनपट्टि चाहिँ तिमी बढी इन्क्लाइन छौ? यो नम्बर गेम हो, जतिवटा मन लाग्यो त्यतिवटा सिभी पठाउने हो कि अथवा बरु थोरैमा अप्लाई गर्ने, एकदम कस्टमाइज गरेर अप्लाई गर्ने?
I think त्यो मिक्स अफ बोथ होला मेरो विचारमा, किनभने जस्तो अब एटलिस्ट नर्वेमा त त्यो जब मार्केट एकदम टाइट छ अनि फाइट गर्नुपर्छ क्या। जस्तो अब फाइट इन अ सेन्स कि सिभीले फाइट गर्ने भन्ने टाइपको क्या। आफू चाहिँ अलिकति के कुरामा चाहिँ अलिकति स्पेसल छु अथवा स्पेसल भन्दा पनि के कुरा चाहिँ अरू क्यान्डिडेटभन्दा बेटर छु भनेर चाहिँ त्यो देखाउनको लागि चाहिँ आफूले चाहिँ उसले जे खोजेको त्यो दिने हो क्या। त्यो बाहेक अरू कुरा पनि हाल्ने हो, तर त्यो कुरा चाहिँ हाइलाइट गरिदिने क्या मेजर कुरामा चाहिँ। जस्तो अब एप्लिकेसन लेटरमा चाहिँ हामीले लेख्छौँ नि त, मैले यो स्किल्सहरू छ, मेरो यो एक्सपिरियन्सहरू छ। अनि त्यसमा चाहिँ अब त्यो जब डिस्क्रिप्सनमा के मागेको छ त, उसले खोजेको कुरा चाहिँ के हो भनेर पहिला आइडेन्टिफाई गर्ने। अनि त्यो आइडेन्टिफाई गरिसकेपछि चाहिँ तिमीले खोजेको कुरा चाहिँ मसँग यहाँ छ, स्किल पनि छ, एक्सपिरियन्स पनि छ, मेरो एजुकेसन पनि यो रिलेटेड हो भनेर चाहिँ उसलाई इन अ वे हुन्छ नि, त्यो चाहिँ उसलाई हाइलाइट गराइदिने क्या। त्यो भयो। अनि अब नम्बर अफ एप्लिकेसन्समा चाहिँ अब त्यो चाहिँ एउटा हार्स रियालिटी नै हो। अब यहाँ हामी आउटसाइडर हो, कम्पिट गर्नु परिहाल्छ होइन, यहाँको मार्केट त्यो पनि अब हामी कुन लेभलको कुन टाइपको एजुकेसन सिस्टमबाट आएको भन्ने त यिनीहरूलाई थाहा हुन्छ नि त।
परिहाल्छ।
बाहिरबाट आएको, त्यो पनि थर्ड वर्ल्ड कन्ट्री भन्ने बित्तिकै त हाम्रो एउटा level of education, level of experience, यिनीहरूलाई कस्तो टाइपको एक्सपिरियन्स लिएर आएको हुन्छ यिनीहरूले भन्ने अलिकति यिनीहरूको अन्डरस्ट्यान्डिङ हुन्छ नि त, जेनेरिक अन्डरस्ट्यान्डिङ। त्यो हुँदाखेरि चाहिँ हामीले अब धेरैमा चाहिँ अप्लाई गर्नुपर्छ, तर धेरै भन्दाखेरि अब त्यो 100वटामा एउटै एप्लिकेसन फाल्नुभन्दा बरु 50वटा फाल, तर टेलर्ड होस्।
अलिकति
अलिकति टाइम चाहिँ स्पेन्ड गर्नुपर्छ क्या, किनभने उसले पनि हाम्रो एप्लिकेसन हेर्नुपर्छ नि त। उनीहरूले पनि आफ्नो एउटा टाइम निकालेर हाम्रो एप्लिकेसन हेर्ने हो नि त। सो त्यसको लागि चाहिँ अब फर इक्जाम्पल मार्केटिङ स्पेसलिस्ट भनेर खोजेको छ भने "an application for IT head" भनेर त राखिदिनु भएन नि त कभर लेटरमा, होइन? एटलिस्ट त्यो कुरा त टेलर्ड गर्नु पऱ्यो नि त।
त्यो चाहिँ
कम्पनीको नाम, कम्पनीको भ्यालुजसँग कसरी अलाइन हुन्छ भन्ने कुराहरूदेखि लिएर जब डिस्क्रिप्सनको अलिकति हुन्छ नि, उसलाई चाहिँ जेडी पढेको छ, जब डिस्क्रिप्सन पढेको छ, उसले कम्पनीको बारेमा रिसर्च गरेको छ र उसको स्किल्स र एक्सपिरियन्स चाहिँ हाम्रो यो रोललाई चाहिएको कुरासँग म्याच हुन्छ भन्ने त एटलिस्ट त्यो त देखाउनु पऱ्यो नि त।
त्यो त अब जस्तो तिमी अहिले अब आफ्नो फिल्डमै काम पनि गरिरहेछौ होइन, यहाँको one of the largest power company, state owned power company स्टाटक्राफ्टमा काम गरिरहेछौ होइन। अनि त्यहाँ जस्तो छिरिसकेपछि नेपालको काम गर्ने कल्चर र त्यहाँ यहाँको कल्चरमा के के कुराहरू चाहिँ एकदम ड्रास्टिकल्ली फरक लाग्यो वर्क कल्चरमा? अझ त्योभन्दा अगाडि अलिकति तिमी के गरिरहेको छौ त्यो पनि भनिदेऊ न।
काम चाहिँ मैले डेटा एनालाइसिसकै काम गरेर हो। अनि अहिले चाहिँ म माइक्रोसफ्टको पावर प्लेटफर्म भन्ने छ, अनि त्यो माइक्रोसफ्टकै एउटा छुट्टै प्लेटफर्म हो, त्यसमा चाहिँ डिफ्रेन्ट एप्सहरू, रिपोर्ट्सहरू, अटोमेसनहरू बनाउने काम गर्छु। अनि कल्चरल्ली अब जस्तो मैले योभन्दा अगाडि नेपालमा ठ्याक्कै इमिडिएट काम गरेको चाहिँ इन्टरनेसनल कम्पनी भएको भएर चाहिँ मैले विदेशीहरूसँगै काम गर्नुपर्ने भएको भएर चाहिँ कति कुराहरू सिमिलर नै छ, मैले अलरेडी सिकेर नै आएँ भनौँ न नेपालमै। तर त्योभन्दा अगाडि पनि अब जुन मैले इन्सुरेन्स कम्पनीमा काम गर्थेँ, त्यहाँ त नेपाली, टिपिकल नेपाली कर्पोरेट कल्चर नै थियो। अनि त्यसलाई कम्पेयर गर्दाखेरि चाहिँ जस्तो अब यहाँ मेन कुरा भनेको तिम्रो म्यानेजर र तिम्रो रिलेसन चाहिँ एकदमै डिफ्रेन्ट हुन्छ क्या। जस्तो अब म्यानेजर म्यानेजर जस्तै फिल हुँदैन होइन, उसले चाहिँ अब 5, 7, 10जना जति हेरिरहेको हुन्छ, अनि तिमी एकजना हुन्छौ, अनि तिमीलाई तिम्रो एउटा रोल दिएको हुन्छ, अनि त्यो रोल चाहिँ तिमीले गर्छौ भन्ने ट्रस्ट एउटा गरेको हुन्छ सबैजनाले। र म्यानेजरले चाहिँ धेरै त्यो हुन्छ नि, के गरिरहेछ, कहाँ पुग्यो, प्रोग्रेस के छ भनेर धेरै चाहिँ सोधिरहेको हुँदैन। अब आफैले कति कुराहरू आफैले पनि अब जस्तो अपडेट्सहरूमा दिइरहेको हुन्छ, नत्र म्यानेजरले चाहिँ त्यस्तो धेरै तिम्रो काममा चाहिँ धेरै त्यो इन्भल्भ हुनु चाहिँ गर्दैनन् क्या म्यानेजरहरू। त्यो एउटा चाहिँ एकदम बिग डिफ्रेन्स हो। अनि त्यो चाहिँ म्यानेजर मात्र होइन कि अरू सबैले पनि त्यही अनुसारकै ट्रिट गर्छ जस्तो फिल हुन्छ। त्यो एउटा बिग चेन्ज हो। अब टाइमिङको कुरा, टाइमिङ फिक्स हुँदैन, तिमीले आफ्नो काम गर्नु पऱ्यो, जुनसुकै टाइममा गएर अब बिचमा ब्रेक लिन्छौ, बिचमा वकमा जान्छौ हुन्छ नि, घर बसेर काम गर्छौ, के गर्छौ, त्यो चाहिँ आफ्नो आफ्नो कुरा भयो, आफूले डिसाइड गर्ने कुरा भयो। तिमी आफ्नो म्यानेजर चाहिँ आफै हो टाइपको हो क्या। तिम्रो म्यानेजर चाहिँ अर्को एकजना होइन कि उसले चाहिँ गाइड गर्छ तिमीलाई, सुपरभाइज गर्छ, क्वेसन्सहरू भयो यताउति भयो भने तिमीलाई बाटो देखाउने काम चाहिँ तिमी आफैले नै गर्नुपर्छ, तिम्रो कामको ओनरसिप चाहिँ तिमी आफै लिने हो भन्ने हुन्छ।
अब जस्तो अब अर्को कुरा हामीले धेरै सुन्छौँ होइन, स्क्यान्डिनेभियन कन्ट्रीहरूमा चाहिँ वर्क लाइफ ब्यालेन्स एकदमै राम्रो छ भनेर होइन। जस्तो अब तिमीले कुनै एउटा यस्तो कुरा छ जुन चाहिँ तिमीले नेपालमा गर्न सक्दैन थियौ होइन, एज अ वर्किङ प्रोफेसनल यहाँ चाहिँ गर्न पाइरहेछौ? फर इक्जाम्पल, जस्तो इक्जाम्पल अब तिम्रो त अहिले बच्चा बच्ची छैन, नेपालमा अब बच्चा बच्ची छ मेरो घरमा भनेर घर बस्न पाउने भन्ने हुँदैन, यहाँ त्यो अभाइलेबल त्यो गर्न पाइन्छ। त्यस्तो कुनै छ अनुभव जुन चाहिँ नेपालमा चाहिँ गर्न पाइँदैन थियो यो कुरा, ओहो यहाँ त गर्न पाइयो, एउटा वर्क लाइफ ब्यालेन्सको पार्ट रहेछ यहाँ चाहिँ भन्ने जस्तो केही छ?
जस्तो अब आफू बिरामी भइयो भने यहाँ अब बिदा लिनलाई अरूले के भन्ला, म्यानेजरले के भन्ला, टिमले के भन्ला भनेर चाहिँ सोच्नु पर्दैन। त्यो पनि एउटा अब वर्क लाइफ ब्यालेन्ससँग हुन्छ कि हुँदैन, तर एउटा लाइफ, किनभने वर्क तिम्रो लाइफको पार्ट हो, त्यो एउटा बिग पार्ट हो नि त।
एउटा पार्ट,
त्यो भन्ने भएर चाहिँ जस्तो अब अनि हेल्थ पनि अर्को एउटा बिग पार्ट हो। सो आफ्नो हेल्थलाई के हुँदाखेरि चाहिँ प्रायोरिटी दिन पायो हेल्थलाई। त्यस्तै गरेर अब तपाईँले भने जस्तै बच्चाहरू स्कुलमा जाँदैछन्, मैले पुऱ्याउनु जानुपर्छ भने चाहिँ म ढिला अफिस आउन पाएँ क्या, अथवा चाँडै अफिस जान पाएँ। अनि मेरो केसमा चाहिँ अब त्यही हो, चाँडै जस्तो मैले चाँडै स्टार्ट गर्न पाउँछु, अफिस टाइमभन्दा चाँडै, अफिसियल टाइम एउटा हुन्छ त्योभन्दा चाँडै स्टार्ट गर्न पाउँछु र चाँडै जान पाउने भएँ। जस्तो मलाई अब केही फ्राइडे चाँडै निस्किनुपर्छ, मेरो विकेन्डमा केही प्लान छ भने चाहिँ म चाँडै निस्केर जान पाएँ। त्यो एउटा बिग पार्ट हो। अनि अब कुनै पनि बेला मेरो कुनै एउटा इम्पोर्टेन्ट काम छ, मेरो कुनै अपोइन्टमेन्ट छ, मेरो केही छ भने चाहिँ मैले त्यसको रिप्लेसमेन्टमा अर्को दिन अथवा आफ्नो काम सघाउनु पऱ्यो, बेलुका गर्ने हो कि अर्को दिन गर्ने हो, त्यो गर्नु पऱ्यो। तर कामले गर्दा चाहिँ आफ्नो पर्सनल, आफ्नो अरू इम्पोर्टेन्ट प्रायोरिटी कुराहरू चाहिँ मैले कामले गर्दा चाहिँ छोड्नु पर्दैन।
अनि अर्को कुरा, अब धेरैजनाले चाहिँ यहाँ नर्वेमा आइसकेपछि चिसो ठाउँ भनेर एकदमै वेदरको बारेमा कम्प्लेन गरेर हुन्छन् कि, तिमीले चाहिँ त्यो कसरी कोप गरिरहेछौ अहिलेसम्म?
मलाई चाहिँ जस्तो मलाई चाहिँ बाहिर जान एकदम मन लाग्छ क्या, बाहिर निस्कियो घरमा बस्नै मन लाग्दैन होइन, बाहिर निस्किनु केही बहाना बनाएर भन्ने हुन्छ। अनि मेरो विचारमा चाहिँ विन्टरमा चाहिँ त्यो वेदरलाई कोप गर्ने भनेको जति सक्दो बाहिर आउने, जति सक्दो बाहिर जाने क्या, जतिसुकै चिसो होस् लुगा टम्म लगाउने, बाहिर निस्किने होइन। अब हिउँ हुन्छ, चिप्लो हुन्छ, गाह्रो हुन्छ, तर त्यही अनुसारको जुत्ताहरू लगाउने, त्यही अनुसारको लुगाहरू लगाउने, अनि आउटडोर एक्टिभिटीहरू गर्ने। अनि त्यो गरेपछि जस्तो अब आउटडोर एक्टिभिटी गऱ्यो भने एउटा अलिकति फिजिकल्ली पनि आफू अलिकति फिट भइन्छ, अनि वेदरसँग पनि अलिकति फाइट गर्न सकियो। अनि अर्को कुरा भने अब मान्छेहरू भेटिन्छ, अलिकति सोसियलाइज पनि हुने भयो। अनि अब वेदर सँगसँगै यहाँ त्यो डार्कनेसले अलिकति हुन्छ नि, मेन्टली पनि अलिकति डल बनाउने, अलिकति डिप्रेस्ड बनाउने हुन्छ नि त। सो त्यो हुँदाखेरि चाहिँ बाहिर गयो भने केही नयाँ कुरा देखिन्छ, नयाँ मान्छे भेटिन्छ, नयाँ कुरा थाहा हुन्छ होइन। सो त्यो हिसाबले चाहिँ सकेसम्म बाहिर जाउँ भन्छु म त।
अब जो स्टुडेन्टहरू बाहिर पढ्न जाने सोच राखिरहनु भएको छ होइन, नर्वे मात्र नभएर विभिन्न देशहरूमा जो पढ्न जान सोचिरहनु भएको छ, उहाँहरूलाई केही सुझाव दिनु पऱ्यो भने तिमी के सुझाव दिन्छौ?
मेन कुरो त प्रिपेयर हुनु पर्यो। जस्तो त्यो ठाउँमा जुन पनि ठाउँ जाँदैछौँ त्यो ठाउँको बारेमा अलिकति रिसर्च गर्नु पर्यो, अलिकति के छ कसो छ, त्यहाँको पढाइ, त्यहाँको कल्चर, त्यहाँको मान्छेहरू, त्यहाँको लाइफस्टाइल होइन। अनि त्यो सँगसँगै अब जब मार्केट कस्तो छ, फ्युचर कस्तो छ, सबै कुरा हेर्नु पर्यो। अनि एक्सपेक्टेसन चाहिँ त्यही अनुसारको सेट गर्नु पर्यो क्या। आफूले अब खै के हुन्छ कसो हुन्छ थाहा छैन भन्ने टाइप भन्दा पनि अलिकति अलिकति रिसर्च गर्ने। अब अहिले त सबै टन्नै मेटेरियलहरू पाइन्छ अनलाइन होइन, मजाले सर्च गर्ने, कन्सल्टेन्सीको मात्रै भर नपर्ने। यदि कन्सल्टेन्सी चुज गर्दै हुनुहुन्छ भने सकेसम्म आफैले रिसर्च गऱ्यो भने धेरै कुरा थाहा हुन्छ। अनि अर्को कुरा चाहिँ अब यो चाहिँ अलिकति अब पढाइ यताउतिसँग भन्दा पनि अलिकति मलाई चाहिँ कस्तो फिल हुन्छ भने हामीले विदेश आइसकेपछि चाहिँ एउटा केही कुरा चाहिँ मिस भइरहेको हुन्छ जस्तो फिल हुन्छ क्या। आफ्नो टाइम हुन्छ कि हुन्छ नि, आफ्नो त्यो एउटा बचपना भन्छ नि, चाइल्ड के भन्छ, चाइल्डनेस के भन्छ नि, सो त्यो कुरा चाहिँ मिस नगर्नु भनेर भन्छु क्या। सो सकेसम्म रमाउनु ट्राई गर्नु, किनभने अब त्यो कलेज भनिन्छ, काम भनिन्छ, फेरि अब आफ्नो काम भन्यो, पिआर भन्यो, यो भन्यो, त्यसमा त्यो लाइफको चक्करमा अलिकति आफ्नो हबिजहरू, आफूले मनपर्ने कुराहरू चाहिँ त्यो चाहिँ नछुटाउनु, रमाइलो गर्नु क्या।
सबै जान्छ।
जति पनि टाइम मिल्छ अलिकति त्यो आफूलाई त्यो रमाइलो गर्ने टाइम चाहिँ त्यो चाहिँ राख्नुपर्छ। त्यो भयो भने अलिकति सजिलो हुन्छ जस्तो फिल हुन्छ।
र शैलेश, आज तिम्रो समयको लागि धेरै धेरै धन्यवाद र आगामी तिम्रो नर्वेको बसाइ अथवा प्रोफेसनल एउटा आफ्नो करियर पनि अगाडि एकदम राम्रोसँग बढोस्, त्यसको लागि मेरो एकदमै धेरै शुभकामना छ र आजको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि थोरै मेरो केही विचार राख्न दिनुभएकोमा धन्यवाद।
र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो मलाई कमेन्टमा फिडब्याक दिनुहोला। र यस्तो खालको भिडियो चाहिँ मैले यो पहिलोचोटि प्रयास गर्दैछु र यसको मोटिभ, मेरो मोटिभेसन, यसको मोटिभ चाहिँ के हो भने तपाईँहरूलाई पनि अब बाहिर बसिरहेका मान्छेहरूले कसरी अगाडि बढ्नुभयो, के के कुराहरूमा ध्यान दिनुभयो, के के कुरा नगर्ने भनेर जानकारीहरू होस् भनेर नै हो। र आगामी हप्ता म नयाँ विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेल साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।